यो प्राकृतिक सुन्दरताले सजिएको ठाउँ नाम्चे हो। यो धरानदेखि 20.6 किलोमिटर टाढो छ। अहिले भने हामी यहाँबाट राजारानी हिँडेको धरानबाट राजारानी करिब 36 किलोमिटर टाढो छ। राजारानी पुग्नको लागि भेरेटार, कामफेक, थुम्की, नाम्चे, ओख्रे, डाँडा बजार हुँदै राजारानी पुगिन्छ। हामी त्यतै जाँदैछौँ। मौसम एकदमै चिसो छ, रमाइलो पनि छ। बाटो देखिँदैन, घरिघरि कुहिरोले बाटो छेकिन्छ। अहिले भने हामी राजारानी आइपुगेका छौँ। राजारानीको रानी तालमा हामी केही क्षणमा जानेछौँ। रानी ताल यहाँनिर यो छिर्नको लागि चाहिँ 50 रुपियाँ हो। अनि भित्र हात भएको र एउटा पिङ भएको ठाउँ छ, त्यसमा चाहिँ खेल्नुको लागि 50-50 रुपियाँ दिनुपर्छ। अनि बोट पनि छ यो ठाउँमा, बोटको लागि चाहिँ 300 रुपियाँ हो। 3 राउन्डमा छ यो तालमा। यो ठाउँमा भित्र पस्नुको लागि 50 रुपियाँ लाग्दो रहेछ, तर पारिपट्टि चाहिँ फ्रीमा अरे। त्यतिकै त्यसपछि यहाँनिर पिङहरूमा फोटो खिच्नु चाहिँ अलग्गै चार्ज लाग्छ। यो राजारानी हो, रानी ताल। बोटमा चढ्नको लागि एकजनाको 300 लाग्दछ। 300 तिरेपछि यो तालमा 3 राउन्ड घुमाउँदछ। यहाँभित्र आउनको लागि 50 रुपियाँको टिकट तिर्नु पर्दछ। रानी तालमा राजारानीको नानीहरूलाई खेल्ने ठाउँहरू छ, घुम्ने ठाउँहरू पनि छ। निकै राम्रो छ, शान्तमय वातावरण छ।
एकअर्काले आनन्द आनन्द।
यहाँनिर बस्ने ठाउँ पनि रहेछ, यसरी ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ बनाइदिएको छ, निकै राम्रो छ। यो बोट चढेको चाहिँ फाल्टो पैसा लिँदैछ। अनि यो पिङ खेलेको यहाँ भएको नानीहरू खेल्ने, यो मान्छेले खेल्ने पिङहरूको पैसा लिएको होइन। सबभन्दा ठुलो पिङ छ त्यहाँनिर फोटो खिच्नको लागि, त्यो पिङको चाहिँ पैसा 50 रुपियाँ लाग्छ। अनि यहाँ जुन हात छ त्यो हातमा चढेको पनि 50 रुपियाँ लाग्छ। तपाईँहरू आउनुभएको छैन भने यो राजारानीको रानी तालमा घुम्नलाई जान सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ छ। गुलाबको फुल लु हेर यहाँ हावा चलिरहेको छ, कुकुर पनि छ यहाँ, हात्ती रिसाएर उता फर्केको। उहाँहरू विराटनगरबाट घुम्नको लागि आउनुभएको रहेछ। उड्नको लागि पखेटा पनि छ यहाँनिर। राजारानीको रानी ताल यो अघि पल्लोपट्टि थियो, 50 रुपियाँ हो त्यो पल्लोपट्टि। यो ठाउँमा छिरेको 50 रुपियाँ हो इन्ट्रीको लागि। यहाँनिर क्यान्टिन पनि छ खाजा खानको लागि। अनि यो माथिल्लोपट्टि यो हात भएको र यो पिङको लागि चाहिँ फाल्टो 50-50 तिर्नुपर्छ भने बोटको लागि तालको वरिपरिको दृश्य यस्तो छ। एकछिनमा कुहिरो लाग्छ, एकछिनमा हराइहाल्छ, एकैछिनमा चिसो हुन्छ, फेरि एकैछिनमा घाम लाग्छ। वरिपरिको दृश्य यस्तो छ। निकै नै राम्रो रमणीय ठाउँ छ घुम्नको लागि। यो तालमा माछा पनि पालेका छन्, धेरै माछाहरू छन्, यहाँ हेर्न सकिन्छ। अहिले धमिलो भएको हुनाले त्यति राम्रो देखेको छैन। अब धेरै समय बितिसकेको छ, अब हामी यहाँबाट धरान फर्किन्छौँ। तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।